हेलो हाई दर्शक नमस्ते, सबैजनालाई मेरो आजको नयाँ ब्लग, नयाँ दिन, नयाँ काम, नयाँ सुरुवात। बिहान नै छ, सुरुवातै हो। Good morning. अनि के भन्छ, सबैजनालाई welcome छ आजको मेरो नयाँ ड्युटी ब्लगमा। आजको पनि ब्लग मेरो ड्युटीवाला नै आउनेछ। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो चाहिँ मैले आजको ब्लग गर्न सुरुवात गरिराखेको छु। हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै सुबिस्तै आरामै हुनुहुन्छ भन्ने आशाका साथ अनि सबैजनालाई welcome पनि छ। आज चाहिँ म हमेसा सुरुमै भन्ने गर्दछु, आज मात्र होइन, जहिले पनि सुरुमै भन्छु। हजुरहरूले प्लिज मेरो भिडियोलाई चाहिँ हेर्नुभन्दा हेरेर होइन एउटा सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। पुरानो हुनुहुन्छ भने च्यानललाई बेल आइकनलाई चेक गर्नु होला, म्युटमा छ भने अनम्युट गरेर अलमा राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु हजुरहरू सामु। सो अब रहेको छ आजको भ्लग। मैले चाहिँ सबै नास्ता सास्ता गरिसकेर म नाइटोले कलकत्ता देख्ने गरी नास्ता गरिसकेँ। अब नास्ता सास्ता गरिसकेर अब ड्युटी सुरु गर्दैछु मैले चाहिँ। बाहिरको नजारा हेर्नुहुन्छ भने चाहिँ यस्तै छ आजको बाहिरको नजारा चाहिँ। वर्कसप पुरै खाली छ, हेर्नुहोस् वर्कसप पुरै खाली छ, यसले हावासावा हान्दैछ। सो बाहिरको नजारा चाहिँ यस्तो छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ हेरेर, यहाँ के लागेछ टोपीमा, हजुरहरूलाई के लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला पनि भन्न चाहन्छु। अनि तपाईँहरूलाई लाग्दो होला होइन, कति एउटै कपडामा भ्लग गरेको यसले भन्ने जस्तो लाग्दो होला होइन। मैले अब ड्युटीमा जहिले पनि एउटै कपडा हुन्छ होइन। टोपी चाहिँ मेरो एउटै छैन है, कालै टोपी छ, तिनवटा टोपी छ कालो नै होइन। एउटा चाहिँ ड्युटीमा लाउँछु, एउटा चाहिँ कता कता हिँड्दा लाउँछु, अनि एउटा चाहिँ यत्तिकै होइन एक्स्ट्रा राखेको तिनवटा टोपी छ, त्यो पनि तिनैवटा कालो छ होइन। म मान्छे कालो भएर होला मलाई कालो नै मनपर्छ सबै थोक। अनि यस्तै छ आजको भ्लग चाहिँ मेरो। हेरेर सल्लाह सुझाव दिनु हुनको लागि म विनम्र अनुरोध टक्र्याउन चाहन्छु हजुरहरूसम्म सामु। सो के कस्तो लाग्छ हेरिदिनुहुन्छ, हेरिदिनु भएको पनि छ हजुरहरूलाई। यस्तै यस्तै भ्लगहरू हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। सो स्वीकार्नु होला आजको मेरो नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग के कस्तो लाग्छ हेरेर कमेन्ट पनि गरिदिनु होला गाइज। कमेन्ट गरिदिनु होला भन्छ तर कमेन्टै गर्नुहुन्न यार मलाई। अनि त्यही भएर कस्तो नमिठो लाग्छ मलाई, रुन मन लाग्छ गरेर रुन मन लाग्छ होइन। सो let's go guys, आजको मेरो नयाँ भ्लग है साथीहरू। अहिले चाहिँ म यो अब चाहिँ के भन्छ थोरै पाँचवटा रिङ छ, पाँचवटा रिङको चाहिँ कलर गर्न छ। कलर गरिसक्छु। अनि के भन्छ कलर गर्नु छ, कलर कुन कलर भनेदेखि ग्रे कलर गर्नु छ। ल्यान्ड क्रुजरको रिम हो भनेपछि ग्रे कलर हो होइन। ग्रे कलर भनेको चाहिँ यस्तो हुन्छ। यो कलर चाहिँ पहिला अर्कै ठाउँ गरेको रहेछ, अर्कै ठाउँ गरेको तर सेम कलर नभएर चाहिँ यहाँ लिएको छ। सेम सेम नै हो तर थोरै डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यहाँ लिएको हो क्या। अनि अब यसलाई नै फेरि मैले थोरै छेसो सनपेपर गरेर चाहिँ छेसो सनपेपर गरिसकेँ। अब कलर गर्न बाँकी छ। यसमा चाहिँ मैले प्राइमेरी साइमेरी केही गर्नु पर्दैन, डाइरेक्ट कलर हो। थोरै सनपेपर गरेर डाइरेक्ट कलर गरिदिने मात्रै, कलरमाथि कलर थप्ने हो। यो कलर नमिलेर चाहिँ यहाँ लिएको हो क्या, कलर मिलाउनुको लागि। अर्को ठाउँ गरेको रहेछ, त्यहाँनिर चाहिँ राम्रो कलर गर्दिनँ, सेम कलर भएन। ल्यान्ड क्रुजरको टोयोटाको, ल्यान्ड क्रुजर टोयोटाको चाहिँ सेम कलर नभएर चाहिँ यहाँ लिएको। अनि यो चाहिँ मैले अब सेम कलर गर्नको लागि चाहिँ मिक्स गरेर अब कलर गर्न गइराखेको छु। यसलाई चाहिँ प्राइमेरी साइमेरी केही गर्नु पर्दैन, डाइरेक्ट कलर मात्र हो। म कलर गरेको त देखाउँदिनँ, एकैचोटि कलर गरिसकेपछि भेटौँ ल। जहिले कलर गरेको कति देखाउनु होइन, त्यही भएर कलर गरेको चाहिँ देखाउँदिनँ, डाइरेक्ट कलर गरिसके पछाडि भेट्नुपर्छ। कलर गर्ने रिङहरू चाहिँ पाँचवटा छ, यही रिङहरू है त। कस्तो मजाले आनन्दले सुतेको थियो, आनन्दले सुतेको थियो, जहाँ अलार्म बजेर उठेर हिँड्नु पर्यो। जाँदैछु 2:30 बजीको ड्युटी हो क्या। अब म चाहिँ 2:30 बजे अघि ड्युटी 12 बजे छुट्टी भएको थियो, छुट्टी भएर अनि रुममा गएको थियौँ। अनि अहिले खानासाना खाएर सुतेको थिएँ, अनि अब अहिले चाहिँ उठेर हिँडेको। अब जब निन्द्रा लागेको हुन्छ ठिक्क अलार्म बजिदिन्छ घाँडाको भामा। कस्तो जिन्दगी पाएर जन्मेछ हौ, को छ यार जिन्दगी। छ्या। 2:30 बजे मैले के भन्छ दिउँसो 2 बजे दिउँसो अरे बिहान चाहिँ म ड्युटी गएँ। ड्युटीदेखि ड्युटी गरेँ बिहान चाहिँ मैले यो काम सकेर चाहिँ सके पछाडि चाहिँ म ड्युटी गएँ। सकेर चाहिँ म रुममा गएँ। अनि रुममा गए पछाडिदेखि चाहिँ म रुममा गएर चाहिँ खानासाना खाइयो, सुत्यो होइन। अनि जुरुक्क उठेर आइयो। आइसके पछाडि चाहिँ अब आराम लगाएर उठेर हिँड्नुपर्छ। ड्युटी आएर पनि अब चाहिँ ड्युटी 12 बजीको रेस्ट टाइम सकेर अनि म चाहिँ रेस्ट टाइम सकेँ, रेस्ट टाइमको लागि खाना खानु गएर खानासाना खाएर सुतेर अनि जुरुक्क सुतेर अनि जुरुक्क उठेर भर्खर निन्द्रा लाग्दै गरेको हुन्छ, झ्याम्मा अलार्म बजिदिन्छ। अनि अलार्मको तालमा उठेर हिँड्नुपर्छ। आएर चाहिँ मैले चाहिँ अब यो के भन्छ यो ग्रे कलरहरू चाहिँ गरिसकेको छु। कलर ड्राई सबै भइसकेको छ। पाँचवटै रिङमा चाहिँ कलर ड्राई भइसकेको छ। अब यहाँदेखि उताको काम चाहिँ के के हुन्छ हेर्दै जानुपर्छ। अहिले चाहिँ म अर्कै काम गर्न लागेको। अब चाहिँ तिम्रो मन बदलिएछ, मलाई राम्रो लाग्ने मन मैलिएछ, मैलिएछ। ड्युटी अफ भयो गाइस। अब चाहिँ लाग्दैछु रुमतिर जाँदैछु। हेरौँ रुमको बाटो। अच्छा कस्तो चिसो हावा चलेको। रुमतिर जाँदैछु। अब हेरौँ आइज कहाँ कहाँ जान्छु, के के गर्छु भन्दा पनि अब गरिदिन्छु होला। अल्छी अल्छी लाग्यो मान्छे नि कहाँ जान, आज बिहिबारको दिन कहीँ जाने ठाउँ पनि छैन, होइन जाने ठाउँ पनि कहीँ छैन। हासल ठुलो छ आफ्नो हासल पैसा मिलेगा आज कि नहीं मिलेगा? हाम्रो चाहिँ यहाँ I check गराउनुपर्छ जाँदा आउँदा जे गर्दा पनि।
اليوم سرعة سرعة.
सोह्र सोह्र مدير 250. ليش ما في على طول؟ अच्छु कस्तो चिसो भयो हौ। माशाअल्लाह। जाडो भयो जाडो। जस्तो अब म चाहिँ के भन्न चाहन्छु भने आजको लागि चाहिँ म मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु जस्तो लाग्दैछ। यतिन्जेलसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै please like, comment, share and subscribe. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। टोपी कस्तो भएको रहेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई चेक गरेर म्युटमा राख्नुभएको छ भने अल नोटिफिकेसनमा राखिदिनु होला, ताकि मेरो भ्लग छिट्टै हजुरहरू सामु पुगोस्। यहाँ अपलोड गर्ने बित्तिकै हजुरहरूको घन्ट्याङ गर्दै घन्टी बजोस्, त्यसको लागि चाहिँ बेल आइकन अलमा राखिदिनु हुन्छ भन्ने आशाका साथ आजको यो भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त guys, bye bye, see you next vlog.